नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्धमा नेकपा माओवादी केन्द्रले पुनरावलोकनका लागि दर्ता गराएको छ निवेदन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेताहरू र वरिष्ठ अधिवक्ताहरू सहित सर्वोच्च पुगेर दर्ता गराउनु भएको हो निवेदन। पार्टीको नाम सम्बन्धी विवादमा परेको मुद्दामा भएको फैसला अस्वाभाविक, अप्राकृतिक र राजनीतिक प्रकृतिको रहेको अध्यक्ष दाहालको भनाई। एकताबद्ध भएका दलहरूलाई विभाजित गर्ने गरी अदालतबाट भएको राजनीतिक निर्णय सच्चिने अध्यक्ष दाहालको विश्वास। पार्टीको नाम सम्बन्धी मुद्दामा रिट निवेदकको समेत एकता टुटोस् भन्ने चाहना नभएकाले पनि फैसला सच्याउने दाहालको विश्वास। फागुन 23 गते न्यायाधीशहरू कुमार रेग्मी र बम कुमार श्रेष्ठको इजलासले नेकपा नाम ऋषि कटेललाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र बिउताउने गरी सुनाएको थियो फैसला। वरिष्ठ वामपन्थी नेता विष्णुबहादुर मानन्धरको पशुपति आर्य घाटमा अन्त्येष्टि। मानन्धरको 91 वर्षको उमेरमा सोमबार साँझ भएको हो निधन। नेता मानन्धरलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, सभामुख अग्निप्रसाद सापकोटा लगायतका नेताहरूले गर्नुभएको हो अन्तिम विदाई। नेता मानन्धर नेपाली कम्युनिस्ट आन्दोलनका इमान्दार नेताको रूपमा परिचित। कमसल गुणस्तर तथा दूषित खाद्य पदार्थ बिक्री वितरण गरेको आरोपमा 76 उद्योग विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मुद्दा दर्ता। बजार अनुगमनका क्रममा सङ्कलित नमुना तथा उपभोक्ताको उजुरीका आधारमा चालु आर्थिक वर्षको 8 महिनामा ती उद्योगहरू विरुद्ध मुद्दा दायर गरिएको जानकारी। दायर गरिएका मुद्दामध्ये सबैभन्दा धेरै प्रशोधित पिउने पानीको 11, तयारी चाउचाउको 7, मसलाको 6 र घिउको 5वटा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा जानकारी। यस्तै खानेतेलमा 5, बेकरी, दाना, सस, मह, दालमोट, भुजिया र बिस्कुट 4-4वटा उद्योग विरुद्ध पनि मुद्दा दर्ता गरिएको जानकारी। विभिन्न खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण उद्योग विरुद्ध पनि मुद्दा दर्ता भएको विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख। भारतीय सेनाद्वारा सहयोग स्वरूप 1 लाख कोभिडसिल्ड भ्याक्सिन नेपाल सेनालाई हस्तान्तरण। भारतीय सेनाका स्थल सेनाध्यक्ष एमएम नरवणेले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापालाई भिडियो कन्फरेन्स मार्फत हस्तान्तरण गर्नुभएको हो खोप। महामारीका बेला नेपाली जनता र नेपाली सेनालाई सक्दो सहयोग गर्ने भारतीय स्थल सेनाध्यक्ष नरवणेको भनाई। भारतीय सेनाको खोप सहयोगले दुई देशका सेनाबीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास। पछिल्लो 24 घण्टामा नेपालमा 167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,77,147 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यस्तै पछिल्लो 24 घण्टामा 115 जना निको भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै संक्रमणमुक्त हुनेको संख्या 2,72,227 पुगेको तथ्याङ्क। हाल देशभर 1390 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। यसैगरी पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएसँगै मृतक संख्या 3030 पुगेको मन्त्रालयद्वारा जानकारी। ललितपुर महानगरपालिका वडा नम्बर 14 नखुमा पनि बर्ड फ्लू संक्रमण पुष्टि। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू संक्रमणको पुष्टि। स्थानीय किसानले पालेको हाँस, लोकल कुखुरा र बट्टैमा बर्ड फ्लू संक्रमण पुष्टि भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा जानकारी। संक्रमण पुष्टि भएपछि सो क्षेत्रबाट 516वटा हाँस, 554वटा लोकल कुखुरा र 154वटा बट्टै नष्ट गरिएको जानकारी। यस्तै 944वटा कुखुराको अन्डा र 335 किलो दाना पनि नष्ट गरिएको मन्त्रालयको भनाई। संक्रमण देखिएको ठाउँ वरपरका क्षेत्रलाई सतर्क गरिएको मन्त्रालयको दावी। हुम्लाको मुख्य यातायातको साधनका रूपमा रहेको हवाई सेवा 2 दिनदेखि प्रभावित। जिल्लामा लागेको बाक्लो तुवालोका कारण सिमकोट विमानस्थलको हवाई सेवा 2 दिनदेखि प्रभावित। आइतबार बिहानै धुवाँ जस्तो देखिने तुवालोका कारण 2 दिनदेखि नेपालगञ्ज तथा सुर्खेतबाट हुने सम्पूर्ण हवाई सेवा बन्द। तुवालोको कारण 2 दिनमा 2 दर्जन भन्दा बढी उडान रद्द। उडान नभएपछि यात्रुलाई आवतजावत गर्न असहज। जिल्लाको एकमात्र अन्तर्जिल्ला जोड्ने हवाई सेवा प्रभावित हुँदा निर्माण सामग्रीदेखि दैनिक उपभोग्य सामग्रीको ढुवानीमा समेत समस्या। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको खाद्यान्न ढुवानीमा समेत बाधा। विभिन्न समयमा भएको वन अतिक्रमणलाई हटाउँदै डिभिजन वन कार्यालय बाराद्वारा अतिक्रमित जग्गा फिर्ता गराउन सुरु।
डिभिजन वन कार्यालय बारा करिब 300 हेक्टर अतिक्रमित वनलाई पुनः वन क्षेत्र कायम गराउन सफल। राजनीतिक अस्थिरता र द्वन्द्वको समयमा बाराका विभिन्न स्थानमा करिब 300 हेक्टर वन अतिक्रमित भएको डिभिजन वन कार्यालय बाराद्वारा जानकारी। वृक्षारोपणदेखि रेखदेख गर्न समेत सेनाले जिम्मा लिएको कार्यालयद्वारा जानकारी। अतिक्रमित वनका साथै अन्य वनलाई समेत समेटेर सामुदायिक वन बनाई उपभोक्तालाई नै हस्तान्तरण गर्ने कार्य भइरहेको डिभिजन कार्यालयद्वारा जानकारी। बाराको कुल 45,000 हेक्टर भूभाग ओगटेको जंगल अहिले घटेर 31,000 हेक्टरमा सीमित। कैलालीको मोहन्याल गाउँपालिकाका अध्यक्ष नवलसिंह रावलको निधन। अध्यक्ष रावलको मंगलबार बिहान उपचारकै क्रममा अन्नपूर्ण न्युरो अस्पतालमा निधन भएको परिवारद्वारा जानकारी। रावल उच्च रक्तचापबाट पीडित रहेको पारिवारिक स्रोतको भनाई। नेकपा एमालेबाट गाउँपालिकाका अध्यक्षमा निर्वाचित हुनुभएको थियो रावल। जोरपाटी साँखु सडक खण्डमा अवरोध भएका ठाउँलाई छोडेर सडक निर्माण कार्य सुचारू। काठमाडौँ उपत्यका सडक विस्तार आयोजना अन्तर्गत सडक विस्तार कार्य हुन लागेको यस सडक खण्डको खुलाल टार क्षेत्रमा स्थानीयले गरेका थिए अवरोध। स्थानीयले मुआवजा प्राप्त नभएसम्म सडक विस्तार कार्य सुरु गर्न नदिने भन्दै गरेका थिए अवरोध। यता अवरोध नभएका ठाउँमा सडक निर्माण कार्य सुचारू गरिएको आयोजनाका इन्जिनियर बसन्त कुमार गाईको भनाई। जोरपाटी साँखु सडक खण्डको खुलालटार क्षेत्रमा 60-70 घरधुरीलाई करिब 12 करोड रुपैयाँ मुआवजा वितरण गर्न बाँकी। निर्माण कार्य सुचारू गरिएको आयोजनाका इन्जिनियर बसन्त कुमार गाईको भनाई। पश्चिम नेपालको समृद्धिका लागि कालीगण्डकी नदी थुनेर विद्युत निकाल्न अध्ययन सुरु। बागलुङ पर्वत र गुल्मी जिल्लाबाट बग्ने कालीगण्डकी नदी थुनेर जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने लक्ष्य। अहिले प्रारम्भिक अध्ययनपछि वातावरणीय प्रभाव मूल्याङ्कन गर्न थालिएको जानकारी। अध्ययनका लागि ग्लोबल टेन्डर मार्फत परामर्शदाताका रूपमा अस्ट्रेलियाको जेबी स्मेक इन्टरनेसनल र जेड कन्सल्ट नेपाललाई दिएको छ जिम्मा। 844 मेगावाट विद्युत उत्पादन हुने गरी निर्माण गर्न प्रस्तावित कालीगण्डकी जलविद्युत आयोजना नेपालमै सबैभन्दा ठूलो जलविद्युत आयोजना भएको भनाई। आयोजना अबको 7 देखि 10 वर्षमा सम्पन्न गर्ने गरी अध्ययन भइरहेको जानकारी। नेपालकै अन्य जलाशययुक्त जलविद्युत आयोजना भन्दा ठूलो, सस्तो र कम क्षति पुर्याउने उक्त आयोजना देशकै नमुना हुने। उपभोक्ता हित संरक्षणका लागि बजार नियमन गर्ने निकायहरूलाई नै नियमन गर्नुपर्ने आवश्यकता रहेको सरकारवालाहरूको भनाई। नियामक निकायमा काम गर्ने कर्मचारीले इमान्दारिताका साथ काम नगरेका कारण उपभोक्ताहरू मारमा पर्ने गरेको आरोप। कर्मचारीले इमान्दारिताका साथ काम नगरेका कारण उपभोक्ताहरू मारमा पर्ने गरेको देखिएकाले नियमन गर्ने निकायलाई नै नियमन गर्ने व्यवस्था गर्न सुझाव। अहिले बजार नियमन गर्ने विभिन्न 13 नियामक निकायहरू रहेको र तिनले गर्ने कार्यक्रम ठिक छन् वा छैनन् भन्ने सम्बन्धमा नियमन गर्न छुट्टै निकाय आवश्यक। यसका लागि छुट्टै आयोग अथवा निर्देशनालय बनाउन सुझाव। बजारमा गुणस्तर नतोकिएको, घोषणा नगरिएका सेवा तथा वस्तुको बिक्री वितरण हुने प्रमुख समस्या भएको पनि सरकारवालाहरूको भनाई। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न कोषमा रहेको रुपैयाँ वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स कम्पनीहरूको मुद्दती निक्षेपमा लगानी गर्ने। कोषमा रहेको 1 अर्ब 93 करोड रुपैयाँ 365 दिन अवधिको लागि लगानी गर्ने राष्ट्र ब्याङ्कद्वारा जानकारी। केन्द्रीय ब्याङ्कले क वर्गका वाणिज्य ब्याङ्कमा 1 अर्ब 54 करोड 92 लाख रुपैयाँ लगानी गर्ने। ख वर्गका विकास ब्याङ्कहरूमा 29 करोड 4 लाख रुपैयाँ लगानी गर्ने जानकारी। ग वर्गका वित्त कम्पनीमा 9 करोड 68 लाख रुपैयाँ गरी कुल 1 अर्ब 93 करोड 64 लाख रुपैयाँ लगानी गर्ने राष्ट्र ब्याङ्कको तयारी। ब्याङ्कले उक्त रकम 2078 वैशाख 2 गतेदेखि 2079 वैशाख 1 गतेसम्मका लागि मुद्दती निक्षेप राख्ने। निक्षेप लिन चाहने ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले लिन चाहेको रकमबारे उल्लेख गरेर बोलकबोल पेश गर्नुपर्ने। उक्त रकममा प्रदान गर्ने ब्याज दर समेत उल्लेख गरी चैत्र 18 गतेसम्ममा बोलकबोल पेश गर्नुपर्ने। यसरी राखिएको मुद्दती निक्षेपको ब्याज ब्याङ्क तथा वित्तीय संस्थाले मासिक रूपमा भुक्तानी गर्नुपर्ने राष्ट्र ब्याङ्कद्वारा जानकारी। विश्वका 23 मुलुक र विश्व स्वास्थ्य संगठन WHO भविष्यमा उत्पन्न हुन सक्ने महामारी विरुद्ध लड्न अन्तर्राष्ट्रिय सन्धिको योजनामा सहमत। कोरोना भाइरसको महामारी जस्तै अन्य कुनै महामारी आउन सक्ने भएकाले त्यसलाई नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सन्धि आवश्यक रहेको निष्कर्ष। विश्वका 23 मुलुकले सन्धिमा सहमति जनाएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्समा उल्लेख।
सन्धिअनुसार महामारी नियन्त्रणका लागि विश्वभर समान रूपमा औषधि, खोप र अन्य स्वास्थ्य सामग्री पुर्याउनु पर्ने। भविष्यमा कुनै महामारी उत्पन्न भए राम्रो सूचना प्रणाली, खोप उत्पादन तथा वितरण, औषधि र पीपीई लगायतका स्वास्थ्य सामग्री पुर्याउनु सन्धिको उद्देश्य। म्यानमारका नागरिकले सुरु गरे सैनिक सरकार विरुद्ध भद्र अवज्ञा आन्दोलन। मंगलबारदेखि सैनिक सरकारको विरोधमा सडकमा फोहोर फाल्न सुरु गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्समा उल्लेख। प्रदर्शनकारीहरूले सडकमा राखेको बालुवाको बोरा हटाउन सुरक्षाकर्मीले अत्याधुनिक हतियार प्रयोग गरेको समाचारमा उल्लेख। कुन हतियार प्रयोग गरेको भन्ने नखुले पनि ग्रेनेड लन्चर हुन सक्ने प्रत्यक्षदर्शीको अनुमान। सोमबार पनि 14 जना सर्वसाधारण सेनाको गोली लागेर मारिएको समाचारमा उल्लेख। यसैबीच म्यानमारका सैन्य प्रमुखलाई दमन रोक्न र सर्वसाधारणमाथि गोली नचलाउन संयुक्त राष्ट्र संघको आग्रह। फेब्रुअरी 1मा कु मार्फत सेनाले शासन हातमा लिएपछि भएको विरोध प्रदर्शनमा 500 जनाको मृत्यु भएको समाचारमा उल्लेख। कोरोना उन्मूलन भई नसकेको हुँदा स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनको आग्रह। मानिसहरूको लापरवाहीका कारण कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेको राष्ट्रपति बाइडेनको भनाई। महामारीको समय सबैलाई मास्क लगाउन प्रोत्साहित गर्नुपर्ने राष्ट्रपति बाइडेनको भनाई। थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीहरूलाई जनही 1 लाख रुपैयाँ पुरस्कार दिने एन्फाको घोषणा। उपाधि विजेता टोलीका सदस्यलाई जनही 1-1 लाख पुरस्कार दिने अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जारी विज्ञप्तिमा उल्लेख। दशरथ रंगशालामा सोमबार भएको फाइनलमा बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले जितेको थियो उपाधि। थ्री नेसन्सको उपाधिसँगै नेपालले 37 वर्षपछि घरेलु भूमिमा जितेको हो पहिलो उपाधि। उपाधिसँगै नेपालले 5000 अमेरिकी डलर र उपविजेता बनेको बंगलादेशले प्राप्त गर्यो 3000 डलर। यसअघि नेपालले सन् 1984को सागमा घरेलु मैदानमा जितेको थियो उपाधि। पोल्यान्डका स्ट्राइकर रोबर्ट लेवान्डोस्कीले विश्वकप छनौट अन्तर्गत इङ्ल्यान्ड विरुद्धको खेल गुमाउने। घुँडाको चोटको कारण लेवान्डोस्कीले इङ्ल्यान्डसँगको खेल गुमाउने। लेवान्डोस्की 10 दिन मैदान बाहिर रहने पोल्यान्डको समाचारमा उल्लेख। पोल्यान्डले बुधबार राति इङ्ल्यान्डसँग वेम्बली स्टेडियममा छनौट खेल खेल्ने। समूह आईमा रहेको पोल्यान्ड 2 खेलमा 4 अङ्क जोडेर दोस्रो स्थानमा, 2 खेलमा 2 जितसहित 4 अङ्क जोडेको इङ्ल्यान्ड शीर्ष स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।